नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको घटनालाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। उहाँको राजनीतिक आस्थालाई गौण, घटनालाई मूल शीर्ष भागमा राखेर समग्रमा विकास भएको घटनाले के संकेत गर्छ। सर्वोच्चको आदेश आयो, मतपत्र छपाईमा के भइरहेको छ भनेर भन्यो। तत्पश्चात निर्वाचन आयोगले छापिरहेको मतपत्र तत्काल रोक्नु भनेर छाप्ने संयन्त्रलाई त्यसो भनेको सुन्नमा आयो, आम सञ्चार माध्यममै आएको छ। त्यसको लगत्तै सर्वोच्चको आदेशसँगै हिजो यो देशका प्रधानमन्त्री भएका परिवर्तनको संवाहक आफूलाई ठान्ने पुष्पकमल दाहाल प्रचण्डले खबरदार, यदि यो चुनाव रोक्ने षड्यन्त्र हो भने म पुरानो संसद बिउताइदिन्छु। अर्थात् उहाँको यो भनाइसँगै नेपाल काहीँ न काहीँ द्वन्द्वतर्फ उन्मुख हुन लाग्या हो कि भन्ने कतिपयले लख काटे विश्लेषण गरे। त्यसको फेरि लगत्तै साँझ वाम गठबन्धन केपी ओली र पुष्पकमल दाहालको संयुक्त पत्रकार सम्मेलन भयो। उहाँहरूको संयुक्त पत्रकार सम्मेलनले के आशा व्यक्त गर्यो भने सर्वोच्चको आदेशलाई चुनाव रोक्ने षड्यन्त्रको रूपमा त्यसरी उहाँहरूले व्याख्या गर्नु, अर्थात् सर्वोच्चको आदेश यसरी आउनु पर्थ्यो। अलिक कुनै काङ्ग्रेस जनले भन्दा ए सर्वोच्चको आदेश उनीहरूले भनेको जस्तो आए चाहिँ ठिक हुने भनेर पनि यसरी पनि व्याख्या गर्न सकिन्छ। अर्थात् नेपाल कुनै न कुनै अप्ठ्यारो दिशातर्फ उन्मुख हुँदैछ भनेर पनि अर्थ लगाउन सकिन्छ। सर्वोच्चको आदेश पछिल्लो विकास भएको घटनाक्रमलाई केन्द्रमा राखेर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ यहाँसँग कहाँबाट गरेँ भने सर्वोच्चको आदेश र सर्वोच्चको आदेशपछि काहीँ न काहीँ वाम गठबन्धन प्रतिपक्ष भनौँ कि अब के पक्ष हो त्यो थाहा भएन, किनभने कोही मन्त्री छँदैछन् सरकारमा, फेरि पनि गठबन्धनमा छन्। त्यो पक्षले अर्थात् केपी ओली र प्रचण्डको पक्षले भन्छु म, उनीहरूले काहीँ न काहीँ आशंका गरे। सरकार प्रधानमन्त्रीकै तर्फबाट भन्दा चुनाव हुन्छ, चुनावमा कुनै समस्या हुँदैन, प्रधानमन्त्रीले बारम्बार त्यो भनेको सुन्नमा आएको छ। धमाधम उम्मेदवारहरूको चयन, नेतृत्व पङ्क्तिले चयन गर्ने प्रक्रिया छँदैछ, मनोनयन पनि सम्पन्न भएको छ। 10 र 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव छ। सर्वोच्चको यो आदेश यसलाई कसरी हेरिनुपर्छ, प्रारम्भ चाहिँ यहीँबाट गरौँ। धेरै जिज्ञासा छ आम जनताको पनि, म त्यो जनताको एउटा प्रतिनिधिको रूपमा तपाईँसँग विषय उठान गर्छु। तपाईँको विगतदेखिको भूमिका एउटा वाककला पनि भएको मानिस, काहीँ न काहीँ अलिक स्वतन्त्र खालको छवि रहेको हुनाले तपाईँको राजनीतिक आस्थालाई म फेरि पनि जोड दिन्छु। मैले गौण ठान्छु, समग्र राष्ट्रिय महत्त्वको विषयलाई केन्द्रमा राखेर हामी कुराकानी गर्नेछौँ। कृपया।
धन्यवाद। सबभन्दा पहिलो कुरा त मुलुकलाई निकास दिने, गति दिने अथवा 62-63 को आन्दोलनका सहयात्री शक्तिहरू अहिले जुन एउटा ध्रुवीकरणको अवस्थामा हामी देखिराखेका छौँ र यसले गर्दाखेरि मुलुकलाई अस्थिरतातर्फ लैजाने कुरा त छँदैछ। फेरि हामीले के भन्यौँ भने संविधान निर्माण भएपछि मुलुकले स्थिरता प्राप्त गर्छ र 62-63 को आन्दोलनले प्राप्त गरेका, आन्दोलनद्वारा प्राप्त गरेका उपलब्धि संस्थागत हुन्छन् भनियो। यसतर्फ नजाउँ, यो लामो विषय हुन सक्छ। तर अहिले के हो भने सर्वोच्च अदालतले एउटा आदेश दिएपछि हिजो संविधान सभामा रहेका सबै तपाईँ हाम्रा प्रतिनिधिहरू भन्नुहोस्, हामीले चुनेर पठाएका प्रतिनिधिहरूको 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौँ भनेर उहाँहरूले भन्नुहुन्छ भने अब त्यो संविधान अन्तर्गत स्थापित भएका निकायहरू, निर्वाचन आयोग भन्नुहोस्, सर्वोच्च अदालत भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी सबै निकायहरू संसदीय सुनवाई नभइकन, मैले कति यहाँहरूलाई आफ्नो कुरा राख्दैछु, त्यो संसदीय सुनवाई नभइकन तपाईँ संवैधानिक पदमा नियुक्त हुनलाई योग्य हुनुहुन्न।
कृपया बताउनु।
अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा सर्वोच्च अदालतमा न्याय निष्पादन गर्ने जिम्मेवारीमा रहनुभएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ, त्यो सबै तपाईँले संसदमा संसदीय सुनवाई गरेर तिमी विधिको शासनलाई निश्रित गर्नलाई योग्य छौ भनेर तपाईँले पठाएको हो। त्यसकारणले गर्दाखेरि अहिले तपाईँको पक्षमा कुनै कुरा आयो, तपाईँले सर्वोच्चलाई आहा कस्तो राम्रो भन्ने, अब कुनै कुराको बारेमा फेरि यो विपक्षमा पनि होइन, यो कहिलेकाहीँ भन्छ नि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो। त्यसैले यो कुरा हुने बित्तिकै तर्सिहाल्नुपर्ने कुराको अवस्था छैन। हामीले यदि राज्यका संवैधानिक निकायहरूलाई शङ्का गर्ने हो भने, राज्यका हामीले संवैधानिक निकाय जुन विधि र पद्धति अन्तर्गत चल्ने संस्थाहरूलाई शङ्का गर्ने हो भनेदेखि यसको निदान कहिले पनि हुँदैन। अब जहाँसम्म पुष्पकमल दाहालजी प्रचण्डजीहरूले हामी चाहिँ संसद बिउताउँछौँ भनेर भन्नुभएको छ, म विनम्रतापूर्वक उहाँहरू लगायत सबै राजनीतिक शक्ति दललाई के निवेदन गर्न चाहन्छु भने, तपाईँले 62-63 भन्दा पछाडि कुनै संसद बनाउनु भएको छैन। तपाईँले संविधान सभा बनाउनु भयो र त्यो संविधान सभाको रूपान्तरित रूप मात्रै हो यो संसद होइन। अब तपाईँले बिउताउनु भयो भने संसद बिउतिँदैन, संविधान सभा बिउतिने हुन्छ। संविधान सभा किन बिउतिँदैन? संविधान बनाउने हो, संविधान बनिसकेको छ, कसरी बिउताउनुहुन्छ? त्यसकारणले यसरी यो राज्यका संयन्त्रलाई र आफैले पत्यार गरेको निकायलाई मैले भने अघि नै पनि भने, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जसरी पत्रकार सम्मेलन गरेर अदालतले कुनै कुराको बारेमा जिज्ञासा राख्दैमा यति तर्सिहाल्नुपर्ने अवस्थाको विद्यमानता छैन एक। र भर्खरै स्पेनको क्याटेलोनिया को घटनालाई पनि मलाई लाग्छ हाम्रो राजनीतिक दलका आदरणीय नेताहरूले निकटबाट हेरिराख्नु भयो होला। त्यहाँ जनताको अनुमोदनले क्याटोलोनिया छुट्टै हुने आदि इत्यादि जे जस्तो हुँदा हुँदै पनि त्यहाँको सुप्रिम कोर्टले के भन्यो भनेदेखि मुलुकको अखण्डता सम्प्रभुताको प्रश्नसँग जोडिएको छ भने त्यो त राष्ट्रद्रोह, राजकाज आदि इत्यादि कुरा पनि हुन सक्छ। भनेपछि सधैँ जनताको निर्णय राष्ट्रको पक्षमै पनि नहुँदो रहेछ, त्यो पनि कुरा हेरियो अहिले। तर अहिले यो कुरा हो मैले भन्न खोज्या होइन, तर कैयौँ त निर्वाचित संसदहरूले हामीले सिक्किमलाई हेरिराखेका छौँ कि त्यस्तै प्रतिनिधि सभाहरूले जनताकै प्रतिनिधिले पनि सम्प्रभुताको विरुद्धमा पनि कुरा गर्ने रहेछन्। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले के भइराखेको छ भन्ने एउटा जिज्ञासा राख्दैमा यति धेरै तर्सिनुपर्ने कुराको अवस्था छैन। र अर्को कुरा म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, अहिले निर्वाचन आयोगले यो निर्वाचन मतपत्र छाप्ने कुरा रोक्ने राख्ने हामी हल्लाको भरमा शङ्काको भरमा नजाउँ, तर पनि के हो भने हामी एउटा संवैधानिक निकायलाई विश्वास गरेर जे काम गरिराखेका छौँ, राजनीतिक दलहरूले तपाईँले अहिले चाहिँ एउटा मतपत्र र दुईटा मतपत्रमा यत्रो द्वन्द्व गर्नुभएको छ। संविधानको धारा 84(8 ले तपाईँले अहिले के यो संसदको चुनावमा, प्रतिनिधि सभाको निर्वाचनमा, प्रदेश सभाको निर्वाचनमा 1/3 महिलाहरूलाई उम्मेद्वार बनाउनु भयो र अहिले ती महिलाहरूलाई तपाईँले उम्मेद्वार त बनाउनु भएन भएन, तर समानुपातिकमा जति महिलाहरूलाई तपाईँले उम्मेद्वार बनाउनु भएको छ अथवा जे जे भएको छ ती महिलाहरूको बारेमा मैले त आम सञ्चारमा यो भन्छ नि के हुन्छ हाम्रो भित्ते अखबारहरू हुन्छन् नि, अनलाइनहरू, यी अनलाइन अखबारहरूमा त्यो उम्मेद्वारको सूचीमा राखिएका महिला व्यक्तित्वहरूको, राजनीतिक मानिसहरूको चरित्रलाई लिएर, नातालाई लिएर, गोतालाई लिएर आदि इत्यादि आलोचना उठाउने, प्रत्यालोचना गर्ने, तपाईँ प्रत्यक्ष लड्न पनि नदिने, त्यतिखेर संविधान चाहिएको थियो कि थिएन?
अनलाइनहरू,
अनि संविधान त नेपाली जनताका 90% जनताका प्रतिनिधिको अगुवाईमा र तपाईँ समेतको प्रत्यक्ष संलग्नतामा बनेको संविधान हो। त्यो संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ भन्ने, त्यसकारणले गर्दा अहिले सर्वोच्च अदालतले के भएको छ भनेर सोध्ने बित्तिकै यो त्रास किन पैदा भइराखेको छ? तपाईलाई नेपाली जनताले मत दिन्छन् भने अहिले पनि दिन्छन्, भोलि पनि दिन्छन्। होइन, यसलाई विधि र पद्धतिसम्म ढङ्गले पुर्याउनु होइन, शनिबार भयो भने मैले भोट पाउँछु, आइतबार भयो भने मैले पाउँदिनँ भन्ने कुरा त होइन नि। त्यसकारणले गर्दाखेरि यो काम कार्यवाही यत्तिकै भरमा निर्वाचन सरि नै हाल्छ, आत्ति नै गयो भनेर एउटा संवैधानिक संस्था र हामी जुन विधि र पद्धतिको कुरा गर्छौँ, जस्तो भन्नुहोस् न, 62-63 को आन्दोलन भयो, दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा गणतन्त्र ल्याउन पाइन्छ भनेर कहाँ लेखेको थियो? त्यसैले राजनीतिक निर्णयहरू हिजो जे संविधानमा लेखेको थिएन त्यो कुरा भयो। र अझै अर्को कुरा त के हो भनेदेखि नेपालको संविधान 2047ले त बहुदलीय व्यवस्था, संवैधानिक राज संस्था यिनीहरू अपरिवर्तनीय भनेर लेखेको थियो, संविधानै उड्यो नि भने। त्यसकारण संविधानमा लेखेर मात्रै यी सबै पोलिटिकल कोर्सेसले स्थायित्व ग्रहण गर्ने होइन। तर अहिले संविधान जब अहिले हामी सङ्क्रमण कालमा नै छौँ र यो अदालतलाई र निर्वाचन आयोगलाई हामीले शङ्का आदि इत्यादि गर्ने हो भने कसलाई विश्वास गर्ने त? तपाईँलाई गर्ने? त्यस कारणले गर्दा एउटा कुनै नागरिकले आफ्नो संवैधानिक अधिकारको प्रयोग गरेर सर्वोच्च अदालत जान्छ भने त्यसलाई हामी विश्वास गर्नुपर्छ।
यो परिस्थिति, यो अविश्वासको अवस्थाको सर्जक र सिर्जना कसरी भयो भन्ने एउटा विश्लेषण गरिदिनुहोस् न तपाईँ एकदम स्वतन्त्र चक्षुले। किनभने जुन ढङ्गले मुलुक पोलराइज्ड भएको छ, दुई ध्रुवतर्फ मुलुक उन्मुख छ, तेस्रो ध्रुवको पनि प्रयत्नको कुरा गर्छन् तर त्यो कतै छनक पाइएको छैन। वाम गठबन्धन अथवा अन्तत्वगत एउटा कम्युनिस्ट तागत निर्माण गर्ने एउटाले परिकल्पना गरेर हिँडेको छ, अर्को अब त्यो वाम गठबन्धनसँगै प्रतिक्रिया स्वरूप बृहत लोकतान्त्रिक गठबन्धन बनेको छ, तर त्यसले कुनै त्यत्रो ठुलो साकार रूप पनि ग्रहण गरेका छैन, तर पोलराइज्डको प्रयत्न भएको छ। यो परिस्थिति हामी सङ्क्रमणकालको कुरा गर्छौँ, के त अब थेगिने दिशातर्फ उन्मुख हो कि अथवा यसले कुनै ठुलो ज्वालामुखी विस्फोट गर्ने दिशातर्फ उन्मुख छ?
अलिकति हामी यसलाई हेर्नुभन्दा अगाडि म तपाईँलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु। गएको स्थानीय तहको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा हामीले हेऱ्यौँ, हिजो शेरबहादुर देउवाजी नै प्रधानमन्त्री भएको बेलामा बाबुराम भट्टराईजी लगायतका पार्टीहरूले, प्रचण्डजी लगायतका पार्टीहरूले 40 बुँदे मागपत्र 52 सालमा राखेर जे जति गतिविधि भयो र एउटाले भन्थ्यो कि अमुक मानिसको टाउको झोलामा हालेर ल्याऊ र त्यो झोलाभरि नोट भरेर लिएर जाऊ भन्थ्यो। त्यो अवस्थाबाट चलेको मुलुकको राजनीति स्थानीय तहको निर्वाचनमा हामीले चितवनको घटनालाई हेऱ्यौँ र तपाईँले बाध्य गरेर नेपाली काङ्ग्रेसको मान्छेलाई माओवादीलाई मत हाल्नको लागि, माओवादीको मान्छेहरूलाई नेपाली काङ्ग्रेसलाई मत हाल्नको लागि बाध्य बनाइएको हो। यो तथ्य हो, यसलाई कसैले तलमाथि भन्न सक्दैन। यसमा तपाईँले राजनीतिक आस्था द्वेष नपाल्नु भए हुन्छ। त्यसै गरेर संविधानको दोस्रो संशोधनको लागि नेकपा एमाले संविधानको दोस्रो संशोधन यो राष्ट्रहितको पक्षमा छैन भन्ने र राप्रपा भन्ने पार्टी होइन यो त संविधान संशोधन त राष्ट्रको हितको पक्षमा छ भनेर संसदभित्र, रूपान्तरित संसदभित्र एउटा राष्ट्रवादी र अर्को राष्ट्रघाती हुने मान्छेहरू निर्वाचनमा आउँदाखेरि चुनावमा तालमेल गरेर आउँ भनेपछि हामीले के देख्यौँ भने, के विकृति देख्यौँ भने, म बहुत पीडाका साथ भन्छु, म एउटा कानुन व्यवसायी हुँ, तपाईँको पनि एउटा राजनीतिक आस्था होला। नेपालमा हाम्रा राजनीतिक दलहरूले यो संविधान बनेपछि गरेको राजनीतिक अभ्यास र प्रयासले नेपालमा दलीय व्यवस्थाको कुनै औचित्य रहेन, सिद्धान्त पनि रहेन, राजनीति पनि रहेन, केही पनि रहेन।
त्यसैले राजा महेन्द्रले 17 सालमा 19 सालमा दलविहीन व्यवस्था ल्याएको कुरा त ठिकै रहेछ नि। सत्ता, शक्ति, सम्पत्ति, स्वार्थ। अहिले जुन वाम गठबन्धन र हामी चाहिँ अब प्रजातान्त्रिक गठबन्धन जे भनिराखेका छौँ, एउटा उदेक पाटो छ नि, जुन शक्ति संविधान सभालाई बहिष्कार गर्यो मोहन वैद्यजीहरूको ग्रुप, अहिले मोहन वैद्यजी लगायतका मान्छेहरू पनि यो वाम गठबन्धनमा सकारात्मक हुनुहुन्छ र उहाँहरू यो गतिविधिलाई सहयोग गर्न तयार हुनुहुन्छ। र यसै परिप्रेक्ष्यमा अब यो भन्दा पनि नभन्दा पनि ओमकार परिवार 94% ओमकार परिवार भएको देशमा तपाईले धर्मनिरपेक्षको संविधान लेख्नु भएको छ र भर्खरै हिजो मात्रै 74 7 8 गतेका दिन राष्ट्रिय इसाई समाज एकता केन्द्र नेपालले सर्कुलरै जारी गर्यो र यो वाम गठबन्धनमा यो हँसिया हथौडा र गोलाकार चिन्हभित्रकोलाई मत हाल्नुहोस् भनेर भन्यो। अब हेरौँ, ए होइन, एकैछिन मित्र, म कन्टेन्ट गरौँ, कन्टेन्ट र अहिले यो निवेदन दिँदा जुन सर्वेन्द्रनाथ शुक्लजीहरूले यसको निवेदन दिनुभएको छ भनिएको छ र यो संविधान उद्घोषण हुँदैखेरि, लागू हुँदैखेरि, घोषणा हुँदैखेरि संविधानका हरेक कुरालाई उहाँहरूले इन्कार गरेर 51 जना त मान्छेहरू मरे त्यो आन्दोलनमा।
अर्थात् वाम गठबन्धनलाई मत
संविधान घोषणा भइसकेपछि जतिखेर प्रचण्डजी र खड्ग ओलीजी दीपावली गर्दै हुनुहुन्थ्यो, यतिखेर चाहिँ हाम्रो पश्चिम कैलाली जिल्लामा एउटा नाबालक सुरक्षाकर्मीहरू गोली लागेर मरिराखेका थिए र त्यो पीडामा गर्दा गर्दै भारतले नाकाबन्दी पनि गरेका थियो। अनि अब अहिले एउटा क्रिस्चियन फ्र्याक्सनले यो वाम गठबन्धनको पक्षमा मत हाल भन्छ, अनि त्यतिखेर भारतले नाकाबन्दी गरेको र स्थानीय चुनाव पनि प्रदेश नम्बर 2 भन्दा बाहेक अरू चुनावमा बहिष्कार गर्ने, संविधानको संशोधन नभई हामी चुनावमा जाँदैनौँ भन्ने शक्तिले चाहिँ अहिले फेरि रिट निवेदन गर्छ भने अब यसको विश्लेषण हेर्दाखेरि वास्तवमा नेपालको राजनीतिक भविष्य यो संविधानको पक्ष र विपक्षमा के तपाईँ हामी नेपालीहरूको इच्छाले त काम गरिराखेका छ? र नेपाली जनताले मत हाल्दा होला कुनै पार्टीलाई हाल्छ होला, हाल्दैन होला, तपाईँले नेपाली जनताको इच्छालाई भन्ने हो, तपाईँले सर्वोच्च अदालतको निर्णयलाई भन्ने हो भने त ठ्याक्कै गते मिति अहिले मलाई याद भएन, तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको इजलासले त राइट टु नो भोट संविधानमा व्यवस्था गर भनेको थियो नि। एउटा चोर, एउटा ठग, एउटा डाका, एउटा लुचा, एउटा बदमास चुनावमा उठ्यो भने मैले के कसैलाई भोट दिन भन्न नपाउने? मैले दीपक मनाङ्गेलाई भोट दिनुपर्छ? त्यो कुरामा तपाईँहरू के भन्नुहुन्छ भनेदेखि नेपाली जनताले त्यो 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 क्वालिटीका मान्छेहरूलाई मत हाल्न नेपाली जनता विवश छन्। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता यही हो। र त्यसमा पनि तपाईँले हिजो पार्लियामेन्टमा बसेर बनाएको कानुन बमोजिम होइन है, यो चाहिँ दुईवटा मतपत्र बनाउनु पर्छ अथवा त्यसबारे के हुँदैछ भनेर सोध्ने बित्तिकै तपाईँले यो प्रेस सम्मेलन आदि इत्यादि गर्नुभएको छ। र यो अहिले इसाई समाजको जे स्टेटमेन्ट आइराख्यो, वास्तवमा के त यो वाम गठबन्धन सबै इसाई समाजले चलाएको छ जसले धर्मलाई अफिमो भन्छ। र चीनमा मैले सुने अनुसार अथवा सार्वजनिक सञ्चार माध्यममा आए अनुसार 4 करोड मान्छेहरूको धर्म परिवर्तन भइराखेको छ। अहिले भर्खरै चीनमा सी जिनपिङ यो 19औं कङ्ग्रेसबाट चाहिँ फेरि चीनको सर्वोच्च नेतृत्वमा आउनुभयो र माओ सेतुङपछि सर्वाधिक शक्तिशाली भन्नुभएको छ। उहाँले 10 लाख भ्रष्टहरूलाई कारवाही गर्नुभएको थियो सी जिनपिङले। म जिम्मेवारीका साथ हाम्रा देशका राजनीतिक दलका नेताहरूलाई, सर्वहाराको अधिनायकवादको पृष्ठभूमिमा रहेका नेताहरूलाई म भन्न चाहन्छु कि 60,000 सत्य निरूपण तथा मेलमिलाप आयोगमा अपराधीका उजुर परे मध्येमा तपाईँहरू कतिजनाको नाउँमा उजुरी छैन होला? तपाईँहरू कतिजना चाहिँ यो सबै पृष्ठभूमि नेपाली जनताले हेरिराखेका छन्। त्यसकारणले गर्दाखेरि नेपाली जनतालाई बालकृष्ण ढुङ्गेल लगायतका मान्छेहरूलाई पक्राउ गरेर कारवाही गरेन भने पनि त सर्वोच्च अदालतमा उजुरी परेको छ नि, त्यो आइजिपीलाई कार्यवाही गरी पाऊँ भनेर। अनि त्यहाँबाट अहिले तपाईँ सत्ता पक्षले यो गर्न लाग्यो भनेर भन्ने, अनि तपाईँ आफै सत्तामा पनि बस्ने विपक्षमा पनि बस्ने, अनि तपाईँ वामपन्थी गठबन्धन सर्वहाराको अधिनायकवाद राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने मान्यतामा पनि बस्ने, धर्म भनेको अफिम हो पनि भन्ने क्रिस्चियन सोसाइटीले तपाईँलाई सर्कुलर जारी पनि गर्ने, 94% ओमकार परिवारले भनेको संविधान तपाईँले धर्मनिरपेक्षको संविधान पनि भन्ने। म तपाईँ मार्फत यो आम सञ्चार मार्फत एउटा कुरा के निवेदन गरौँ भने यो संविधानको धारा 4 ले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो भनेर लेख्दै तर आफ्नो मान्यता अनुसारको धर्म मान्न पाइन्छ भनेर स्पष्टीकरणमा लेखेको छ। धारा 9 मा राष्ट्रिय जनावर गाई भनेर लेखेको छ। जसरी अहिले एउटा मन्त्री हुँदाखेरि अथवा प्रचण्डजी नै पनि हुनुभयो होला, शेरबहादुरजी पनि हुनुभयो होला, उहाँ मन्त्री हुँदाखेरि चाहिँ त्यो झन्डा पूजा गर्नका लागि बोको बलिदान बलि गरेर झन्डा पूजा गर्नुहुन्छ। भोलि एउटा इसाई मान्छे राष्ट्रपति भयो, होइन हाम्रो त बाछो काटेर पो झन्डा पूजा गर्नुपर्छ भन्यो भने तपाईँको त्यो कुरा गर्न दिनुहुन्छ? त्यस कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतलाई तपाईँले संविधान र कानुनको व्याख्या गर्ने जे अधिकार दिनुभएको छ र अहिले भर्खरै यो इसाई समाजले नै विज्ञप्ति निकालेर तपाईँहरूलाई मत दिनुपर्छ भन्ने कुराले गर्दाखेरि वास्तवमा अघि पनि मैले भने यो तपाईँले प्रतिनिधि सभा ब्यौताउने कुरा र तपाईँले संविधान सभा ब्यौताउने कुरा संसारमा कहीँ छैन। म सल्लाह दिन चाहन्छु यही आम सञ्चार मार्फत र सर्वोच्च अदालतलाई न्याय निष्पादन गर्ने कुरामा अवरोध गर्ने हो भने सर्वोच्च अदालत किन चाहियो? फेरि पनि मैले भन्छु, हिजो संसदीय सुनवाई तपाईँले गरेर तपाईँ ठिक भन्नुभएको छ होइन भनेदेखि त संसदीय सुनवाई गरेर तपाईँले योग्य छस् भन्ने, अनि अहिले तिनै योग्यले गरेको एउटा आदेशमा तर्सिनुपर्ने कारण छैन।
सर्वोच्चलाई यो गर यो नगर, यसो गरिँदा राम्रो हुन्छ भन्न पाइन्न, यो विषयलाई सम्झाइदिनु भयो। अब तपाईँसँगमा नि यो नेपाल काहीँ न काहीँ के रणक्षेत्र बन्न लाग्या हो? तपाईँले इसाईको कोट गर्नुभयो, इसारा चाहिँ तपाईँको के छ भने काहीँ न काहीँ पश्चिमाहरू चुनावको पक्षमा छन्, त्यसरी त्यसरी अर्थ्याउनु पर्ने हुन्छ र जुन पक्षलाई मत जाहेर गर्न उनीहरूले सर्कुलर जाहेर गरेका छन् त्यो पक्ष जरुरी छ। चुनाव भएन भने आकाश खस्छ भन्छ। अर्को पक्ष काहीँ न काहीँ असन्तुष्टिको पक्ष छ, जसले फेरि त्यो पनि काहीँ न काहीँ बाह्य तागतसँग जोडिएकै छ। चुनाव अलिकति रोकियो भने भोलिको दिनमा अलि अर्को ढङ्गले जान सक्छ कि भन्ने आश गरेको पक्ष पनि होला। त यो यसो हेर्दाखेरि नेपाली जन चाहिँ बबुरो जस्तो निर्णायक लडाउने खेलाडीहरू, रेफ्री पनि अर्कै, निर्देशक पनि भन्न सकिन्छ त्यो पनि अर्कै, अनि हामी चाहिँ त्यो भकुन्डो बनिरहेको त्यस्तो अवस्था हो यो।
हो हो। अब एउटा तरुण तपसीमा कवि शिरोमणि लेखनाथ पौड्यालजीले भन्नुभयो कि त्यो एउटा गौँथली चरा उसमा बसेको, अब लामो हुन्छ कुरा, एउटा ब्यादाले गुलेलीले हानेर झार्छ अनि भुइँमा खसेपछि त्यो रोइराखेको हुन्छ, गुणमा बच्चाहरू हुन्छन्। त्यो गौँथलीले भन्छ, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। तपाईँले 52 सालको आन्दोलनदेखि क्रान्ति भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, जे भन्नुहोस्, 17,000 नेपाली जनताले जुन शहादत प्राप्त गरे, गराउनु भयो, गर्न विवश गर्नुभयो, आखिर तपाईँले त्यसको अन्त्य त दिल्लीमा 12 बुँदे समझदारी मार्फत न गर्नुभयो। त्यसैले as you sow so you reap, जहाँबाट उम्रियो त्यहीँबाट आयो होला। त्यसै कारणले हामीले के भन्यौँ भने नभएदेखि नेपालमा ठिक छ संवैधानिक राज संस्था आवश्यक थियो थिएन, बहुदलीय पद्धति आवश्यक, हिजो तपाईँले बहुदलीय पद्धतिको विरुद्धमा पनि आवाज उठाउनु भएको हो, संवैधानिक राज संस्थाको विरुद्धमा पनि आवाज उठाउनु भएको हो। तर अहिले तपाईँले त्यो बहुदलीय पद्धतिलाई ओमसरे घरतीजीले अस्ति के भन्नुभयो भने, यो प्रचण्डजीलाई म स्मरण गराउँछु यो उस मार्फत, होइन यो जनयुद्ध गरेर जनयुद्धमा मान्छे मार्नुभन्दा त संसद चलाउनु पो धेरै गाह्रो रहेछ भनेर भन्नुको अर्थ नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई संरक्षण गर्न त्यति नै गाह्रो हुँदो रहेछ भनेदेखि आखिर तपाईँले त्यो कुरा केही पाउनुभयो र यो 17,000 जुन नेपाली जनताले शहादत प्राप्त गरे उनीहरूको हितमा के भयो? मैले अघि पनि भने सी जिनपिङको कुरालाई लिएर 10 लाख मानिसलाई चाहिँ कारवाही गर्नुभयो। अहिले सम्पूर्ण भ्रष्टहरूलाई बाबुराम भट्टराईजीले सार्वजनिक सञ्चार माध्यम मार्फत भन्नुभयो 20 अर्बभन्दा बढी जनमुक्ति सेनाको सम्पत्ति आदि इत्यादि लिने खाने काम प्रचण्डजी लगायतका साथीहरूले गर्नुभएको छ भनेर। पजेरो संस्कृति शेरबहादुरजीहरूलाई पनि थाहा होला। मलाई याद छ, मैले सार्वजनिक सञ्चार माध्यमबाट हेरेको छु, चीनको तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई 4 करोड 6 लाख युआन भ्रष्टाचार गरे बापतमा मृत्युदण्डको सजाय भयो। यदि नेपालमा भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय हुने हो र सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेका मान्छेहरूमाथि छानबिन हुने हो भने आर्यघाटमा लास जलाउने ठाउँ पाइँदैन। तर नेपाली जनता नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर। नेपाली जनताको हातमा के छ तपाईँ लेखिदिनु भएको छ? होइन भनेदेखि त हामीले हेऱ्यौँ, संसदको गतिविधि पनि हेऱ्यौँ, रातो पासपोर्ट बेच्ने कुराहरूलाई पनि हेऱ्यौँ, सम्पूर्ण कुराहरूलाई हेऱ्यौँ। अब नरेन्द्र मोदीजी यहाँ आएर भन्नुभयो नेपाल र भारतको सम्बन्ध यो गङ्गा र हिमाल जत्तिकै पवित्र छ भनेर तपाईँले अगाडि बसेर तर ताली बजाउनु भयो। नुहाउन जाँदा गङ्गामा गएर जल लिएर आउनुहुन्छ र कोठामा पूजा गर्नुहुन्छ, तर तपाईँले भन्न सक्नु भएन हिमाल पवित्र भएर बगेन भने गङ्गा सुक्छिन्। तर आखिर तपाईँले त त्यसैको आदेशमा तामेल गरिराख्नु भएको छ। अहिले यो निवेदन सर्वेन्द्रनाथ शुक्लाजीले नै किन दिनु पर्यो? त्यसकारणले गर्दाखेरि अहिलेको यो द्वन्द्व हिजो संविधान बनाउने, निर्माण गर्ने र निर्माण गर्न नदिने जुन बाह्य शक्तिको खेल थियो, त्यही खेलको एउटा पार्ट हो।
अब म तपाईँको ध्यान यो अर्को एङ्गलबाट प्रस्तुत गरेँ है। स्थानीय तहको चुनाव सम्पन्न भयो। राजनीतिमा सब कुरा गर्न सकिन्छ, तर तागत, हुती, जनमत असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। 47को संविधानमा सबै लेखिएको थियो, 12 बुँदे दिल्ली सहमतिले सब बगाएर लग्यो होइन, को कता पुगे को कहाँ पुगे, अर्को परिस्थिति निर्माण भयो। तपाईँ र म जुन संवाद अहिले गरिरहेछौँ, खड्ग ओली र पुष्पकमल दाहालजीले हेरिरहनु भएको भए प्रश्न गर्न सक्नुहुन्छ, यो एउटा वकिल र यो पत्रकार के होतीले यिनीहरू हामीमाथि काहीँ न काहीँ यो विषय उठाइरह होला। अर्थात् समग्रमा शेरबहादुरजीले नै भन्न सक्नुहोला, जनमत हाम्रो छ, तागत हाम्रो छ, राजनीति गर्ने राजपाठ गर्ने हामी बडा ठुलो कुरा गरिरहेछन्, यसो पनि भन्न सक्लान्। तपाईँ बताइदिनुहोस् त, राजनीतिमा यी सब कुरा त ठिक, तपाईँले भनेको संविधानको कुरा ठिक, कसले यहाँ मानेको छ र 33% महिलाको कुरो कहाँ गयो? दीपक मनाङ्गे क्यान्डिडेट छन्, अरू यस्तै छन्, मानिस विवश छन्। अनि यो विषयलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त, किनभने घटनाक्रम एकपछि अर्को यति घट्दै गएको छ जसको प्रश्न लाखौँ प्रश्नहरू बन्न सक्छ, जवाब माग्यो भने गाह्रो छ। जो बलियो जिसका लाठी उसका भैँस भन्छ मधेसतर्फ, राजनीति त्यतातर्फ पनि उन्मुख छ, तागतले खाने हो भन्ने विषय फेरि यहाँ जोडिन्छ नि त, स्थानीय तहले त्यो देखायो नि त।
होइन, स्थानीय तहले जनमत देखायो भन्दा पनि म धनमत देखायो भन्छु। एउटा वडाको वडा अध्यक्षको चुनाव जित्नको लागि करोडभन्दा बढी खर्च गर्नु पर्यो, अरू अब धेरै लामो कुरा नगरौँ। र एकछिनलाई मान्नुहोस्, अहिले हामीले यो 12 बुँदे समझदारी लगायतका कुरा गऱ्यौँ। तपाईँ र म एउटा कुनै घोडा रेसमा गयौँ, तपाईँ एउटा घोडामा चढ्नुहुन्छ, म एउटामा चढ्छु, र दुइटैले हामीले घोडालाई चाबुक लगाउँछौँ र अब कि तपाईँको घोडाले जित्ला कि मैले जित्छु। जितेपछि तपाईँ मैले जितेँ भनेर खुसी हुनुहुन्छ, तपाईँले जित्या होइन नि, जितेको त घोडाले हो, त्यसलाई के थाहा। त्यसै कारण अहिले यो जुन शक्ति हामीले आर्जन गऱ्यौँ भनेको छ, दिल्लीमा 12 बुँदे समझदारी नभएको भएदेखि, दिल्ली गएर यो सब काम कार्यवाही गर्नु नपरेको भएदेखि, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता 94% ओमकार परिवारको यो धर्म सापेक्षतालाई तपाईँले इन्कार गर्नलाई कसको तागतले गर्नु भनेदेखि मैले भने नि घोडाले जितिराखेको छ, तर के भनेदेखि तपाईँ चढ्ने मान्छे जितिराख्नु भएको छ, घोडा भन्छ मैले जितेँ भनेर भनिराखेको छ। त्यसै कारणले होइन भनेदेखि अब यो जस्तो स्थानीय तहको निर्वाचनको कुरा यहाँले गर्नुभयो, मैले अघि नै भने स्थानीय तहको निर्वाचनले मान्छेले कुनै सैद्धान्तिक आधारमा तपाईँलाई मत प्रदान गरेन नि, मत प्रदान गर्नलाई लगाएन नि। त्यसैले हामी कहाँ बहुदलीय पद्धति, बहुलवाद, भन्ने कुरा त यो त सस्टेन गर्छ। अहिले यो जुन वामपन्थी गठबन्धन र प्रजातान्त्रिक गठबन्धन भनेर हामी भनिराखेका छौँ, हालाकि त्यहाँ पनि न सबै वामपन्थी छन्, न यसमा पनि सबै प्रजातन्त्रवादी छन्, तर यो प्रजातन्त्रवादी मुलुक भएकै कारणले गर्दा तपाईँले वामपन्थी गठबन्धन बनाउनु भएको हो। साँच्चै तपाईँको वामपन्थी गठबन्धन तपाईँको मान्यता अनुसारको राजनीतिक देश भएको भएदेखि तपाईँले यो गठबन्धन बनाउन पाउनुहुन्थ्यो। त्यसैले यो कालिदासले रुखमा अगाडि बसेर अनि पछाडि काटे जस्तो हो। यदि यो देशको तपाईँको जस्तै वामपन्थी गठबन्धन भयो र सर्वहाराको अधिनायकवादवाला हामी शक्ति एक ठाउँ भन्ने हो भने भोलि तपाईँको अस्तित्व रहँदैन। होइन, यो चाहिँ इसाई समाज लगायतका शक्तिहरूले, धर्मनिरपेक्षताको शक्तिले जे काम गरेको थियो भनेर तपाईँ अहिले वामपन्थीको नाउँमा जे काम गरिराख्नु भएको छ यो वाम गठबन्धनै होइन।
अब यो जुन ढङ्गको ध्रुवीकरणमा गएको छ नि, मानिलिनुहोस् विकास भएको राजनीतिक घटनाक्रमसँगै कुनै दुर्घटना भयो भन्नुहोस्, चुनाव रोकियो।
हजुर,
जुन ढङ्गले नेपालको राजनीति पोलराइज्ड भएर गइरहेको छ त्यस्तो अवस्थामा चाहिँ तपाईँको विवेकले, तपाईँको विश्लेषणले के देख्छ, हामी कतातर्फ उन्मुख हुन्छौँ? एक यसैसँग जोडिएर आउँछ, यो ध्रुवीकृत हुनुपर्ने अवस्था केले सिर्जना गर्यो? किनभने प्रचण्डजीका मानिसहरू अहिले पनि मन्त्री छोडेका छैनन्। वाम गठबन्धन र अपोजिसनसँग एउटा पार्टी निर्माण गर्ने निर्णयमा उहाँहरू पुगेर गइसक्नुभयो। यो बडा हास्यास्पद जस्तो पनि देखिराखिया छ।
एउटा दक्षिण अफ्रिकी भनाइ छ, नाङ्गालाई निर्वस्त्र बनाउन सकिँदैन। अब योभन्दा बढी यसबारेमा धेरै कुरा निवेदन गरिराख्नु परेन, तर चुनाव टर्यो होइन, चुनाव सर्यो भने मैले अघि पनि भने, आज मतदान गर्ने मान्छेले मलाई मतदान गर्छ र भोलि मतदान गर्ने मान्छेले मलाई मतदान गर्दैन भन्ने खालको तपाईँको धारणा हो भने तपाईँको आफ्नो धारणा गतिविधि नेपाली जनताको विवेकमा विश्वास रहेन रहेछ। तपाईँलाई अहिले त्यही
यसैमा मैले जोड्न चाहेँ है, चुनाव सर्न सक्छ भन्ने अनुमान त्यो दिमागमा, मस्तिष्कमा कसरी कम्युनिस्टहरूको आएको हुन सक्छ, अर्थात् वाम गठबन्धनको भन्नुहोस् न, के को उपज हुन सक्छ यो?
यो मलाई लाग्छ अहिलेको यो वाम गठबन्धन, नाउँको वाम गठबन्धन भए पनि मलाई लाग्छ यो पश्चिमा शक्तिको खेल हो र पश्चिमा शक्तिको खेलले यो हाम्रो छिमेकी शक्तिको खेललाई निरस्त गर्नका लागि यसलाई, यो शक्तिलाई प्रयोग गरेको सम्म घटना हो। होइन भनेदेखि नेपाली अब होला हिजो संविधान बनाउँदाखेरि भारत असन्तुष्ट भएको कुरा हामीले अघि गरिसक्यौँ र यो जग जाहेर छ, लुकाउनु पर्ने कुरा छैन। तर उनीहरू असन्तुष्ट हुँदाहुँदै त्यत्रो मान्छेहरू मर्दा मर्दै पनि आखिर अहिले संविधान र कानुन जुन बनेको छ त्यसलाई पालना गरेर अब एकछिन भन्छ नि, जिसका भैँसी उसका लाठ, जिसका लाठी उसका भैँसी भने जस्तो यही संविधान अन्तर्गत नै रहेर अब यो आफ्नो उद्देश्यलाई पुरा गर्नुपर्छ भनेर राजपा लगायतका शक्तिहरू, राजपा नेपाल भन्ने त हिजो खालि मधेसवादी मात्रै भन्थे नि, नेपाल भन्दैनथे। अनि त्यसले गर्दाखेरि अब अहिले त्यो शक्ति राजपा नेपाल लगायतका नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी हुँ भन्ने शक्तिहरू यो ध्रुवबाट र हिजो संविधान निर्माणमा भारतबाट नरेन्द्र मोदीजीका स्पेसल इन्भोयहरू आउँदा आउँदै पनि त्यसलाई निरस्त गरेर संविधानलाई अगाडि बढाउन लागेको जुन पश्चिमा शक्ति, धर्मनिरपेक्षतावादी शक्ति भन्न चाहन्छु म, किनभने त्यसमा 2072 साउन 3 र 4 गते नेपाली जनताको अभिमत लिँदाखेरि धर्मनिरपेक्ष, सङ्घीयता, this and that जे जे कुराहरूमा लिँदाखेरि हिन्दू राष्ट्रको पक्षमा अथवा धर्म सापेक्षताको पक्षमा आएका लाखौं लाख जनताको उसलाई सुझावलाई सम्बोधन गरिएन नि। किन गरिएन भने त्यहाँ क्रिस्चियनिटी लगाउनु थियो, धर्म परिवर्तनको कुरालाई चाहिँ स्थान दिनु थियो। त्यसै कारणले गर्दाखेरि अहिले सबभन्दा ठुलो टाउको दुखाइ चाहिँ नेपालमा रहेका क्रिस्चियनहरूको भएको हो। तर के भने there masters voice, किनभने त्यो मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तै अब यो बोलौँ, बोल बोल मछडी मुखभरि पानी, बोलौँ बोली साध्य छैन।
र हिजो जसले लालन पालन गरेर तपाईँ निर्वाचनमा अहिले यतिको भरेर आउनुभयो, जसको सीता उसको गीता।
अब यो पनि जोडौँ है, अब कुरा गर्दा तपाईँसँग घन्टौँ घन्टा कुरा गर्न सकिन्छ, विषय यति धेरै छ, तर मानिलिनुहोस् अघि चुनाव नभयो भन्नेको कुरा गरेँ, मानिलिनुहोस् चुनाव भयो, सङ्क्रमणकाल भन्ने लवज तपाईँले अघि प्रयोग गर्नुभयो, टिल now Nepal सङ्क्रमणकालीन अवस्थामा छ।
हजुर
त भोलि चुनाव भयो भने जुन पक्ष चुनावका लागि प्रेरित गरिरहेछ, दबाब सिर्जना गरिरहेछ, यसको अर्थ त फेरि नथी लाउने त अर्कै हुने रहेछ। त नेपालको हितमा कहाँ जान्छ? किनभने जुन ढङ्गले ध्रुवीकृत भएर नेपालको राजनीति गइरहेको छ, एउटा राष्ट्रवादको नारा उरालिरहेछ, अर्को मुलुक खतरामा पर्यो है, कम्युनिस्टहरूको पकडमा जाने भयो देश भनेर अर्को ढङ्गले लवज प्रयोग गरिरहेछ। ध्रुवीकृत भएको तागतको बारेमा यसका पछाडिको त एउटा भनिन्छ नि, लुरे मानिस बलियो मानिससँग आएर तँलाई पक भनेर मूल सडकमा कुर्ल्यो भने त्यो बलियोले अलि भुस्तिग्रेले विचार गर्नुपर्छ अरे, यदि युद्ध नीतिबाट गाइडेड छ भने यसको पछाडि कोही हुन सक्छ या यो पागल हो, नभए म जतिको बलियो मान्छेलाई ललकार्दैन थियो, त्यसकारण पछि शान्त भएको बेला ठोक्नु पर्ला एक्लै पारे बेला भन्ने सोच छ भन्छ युद्ध नीतिसँग सम्बन्धित विषय। त यो विषयलाई चाहिँ कसरी हेर्ने बताइदिनुहोस् त, किनभने चुनावको सम्मुखमा छौँ हामी, ठुला जिम्मेवार भनिने जसले यत्रो परिवर्तन गर्यौँ, जनताका प्रतिनिधि हौँ भन्नेहरू एकले अर्कालाई ललकारेर सडकमा नङ्गा नाच गर्न थालेका छन्।
हो, त्यसैले अब नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता। अहिले यति धेरै आम सञ्चार माध्यमहरू छन्, यति धेरै इन्टरनेटवालाहरू छन्, यति धेरै अनलाइन अखबारहरू छन्, यति धेरै पढे लेखेका विद्वान बुद्धिजीवी नेपाली जनताको चेतना छ। नेपाली जनताको चेतनाले अब आफ्नै भूमि, आफ्नै माटो, आफ्नै बुद्धि, आफ्नै ज्ञान, आफ्नै विवेकबाट निर्वाचन 2 दिन होला, 2 दिन अघि होला, 2 दिन पछि होला, तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता निश्रित हुने माध्यम भनेको निर्वाचन हो। निर्वाचन भनेको राजनीतिक दलद्वारै दल नै निर्वाचनमा जाने हो। तर नेपाली जनताले मतदान गर्दा अब यो कुरालाई विचार गरेर आफूले मतदान गर्नुपर्छ। होइन अब पनि यो मतदानभन्दा धनदान, यो सम्पत्तिको आधारमा, पैसाको आधारमा, बलको आधारमा। र एकछिनलाई मान्नुहोस् न, यो संवैधानिक नियुक्तिमा जाँदाखेरि उच्च नैतिक चरित्र भएको मानिस हुनुपर्छ भनेर लेखेको छ। तर यो मन्त्री प्रधानमन्त्री हुनको लागि उच्च नैतिक चरित्रको हुनुपर्छ भनेर लेखेको छैन कि। त्यसै कारणले गर्दाखेरि अहिले माओवादी साथीहरू सरकारमा पनि हुनुहुन्छ, सरकारको विरुद्धमा पनि हुनुहुन्छ, किनभने उहाँहरूलाई लागेन नि उच्च नैतिक चरित्र। तर के भने लोकमान सिंहवाला कुरा घटना त हामीले हेऱ्यौँ, सुशीला कार्कीवाला घटना पनि हेऱ्यौँ। र हिजो सुशीला कार्कीमाथिको जे कार्यवाही, त्यतिखेर सुशीला कार्कीमाथि कारवाही भएको थिएन। एउटा सामान्य निवेदन 25% सभासदहरूले, सदस्यहरूले संविधानको धारा 101 बमोजिमको कुरा गरेका थिए। अहिले तपाईँ र म जे गरिराखेका छौँ त्यसले संसारै परिवर्तन त हुँदैन नि। त्यो त निर्णय पनि होइन, डिसिजन पनि होइन, संविधान पनि होइन, कानुन पनि होइन, एउटा छलफलको कुरा हो भनेर त्यो दरखास्त आउने बित्तिकै खड्ग ओलीजीहरूले के भन्नुभयो भनेदेखि, खबरदार यो चाहिँ महाभियोगको प्रस्ताव फिर्ता ल्याऊ, नभएदेखि म चाहिँ काम कार्यवाही बजेट पास गर्न दिन्न। महाभियोगको प्रस्ताव थियो भने संसदको विशेषाधिकार कसरी तपाईँले पालना गर्नुभयो? होइन, प्रस्तावै भएको थिएन भने के फिर्ता लिनुपर्ने कुरा थियो? त्यति मात्रै होइन, त्यो पार्टी त्यो उहाँ चाहिँ जब आफ्नो पदबाट सेवानिवृत्त हुनुभयो अनि उहाँ चाहिँ एमालेको पार्टी, एमालेको तर्फबाट चाहिँ त्यो पार्टीसँग निकट रहेको काम कार्यवाहीमा संलग्न हुनुभयो, सिलवालजी संलग्न हुनुभयो। त्यसैले हामी देखिराखेका छौँ कि त्यो संसदीय सुनवाईको प्रक्रियाले गर्दा वास्तवमा संवैधानिक पदका पदाधिकारीहरू, मलाई लाग्छ, म त हालाकि म एउटा कानुन व्यवसायी, मेरो अदालतप्रतिको मेरो निष्ठा आस्था आफ्नो ठाउँमा छ, त्यसलाई निरन्तरता दिन चाहन्छु म, र म शङ्का पनि गर्न चाहन्न। तर अदालतले एउटा आदेश गर्ने बित्तिकै होइन यो एको ठाउँमा बी न्यायाधीश भएको भए त यस्तो आदेश आउँदैन थियो। जस्तो हामीले हेऱ्यौँ हिजो पशुपति शमशेरको प्रजातान्त्रिक राप्रपा र कमल थापाजीको राप्रपा वाला कुरामा अब पशुपति शमशेरजीको प्रजातान्त्रिक राप्रपावालामा त्यो अदालतले स्टे गर्यो आदि इत्यादि, दुनियाँभर पार्टी दर्ता सर्तावाला कुरा के के भयो, त्यसलाई भ्याकेट गर्न पाउनको लागि अर्को उहाँहरूले जे रिट निवेदन दिनुभएको थियो, सायद त्यो साउनको 25 गते जस्तो लाग्छ मलाई, भदौको 25 गते जस्तो लाग्छ मलाई, त्यो 25 गतेको लागि सर्वोच्च अदालतबाट कज लिस्टै आएन, सुनवाई नै भएन। संयोग होला, तर देखियो के, देखिन्छ के। अब अहिले दीप कुमार उपाध्याय भारतको राजदूतवाला पद छोडेर हिजो दीप कुमार उपाध्यायलाई खड्ग ओलीजीले यसले त भारतीय लबीमा पक्ष गरेर पो यो this and that गर्यो भनेर फिर्ता गरेको, आज उहाँले राजदूत पदै छोडेर प्रजातान्त्रिक अलायन्समा फेरि चुनाव लड्न किन आइराख्नु भएको छ? त्यसकारणले गर्दाखेरि नेपाली जनताले यो कुरालाई स्पेकुलेट गर्नुपर्छ, हेर्नुपर्छ।
अब म कार्यक्रमको ठ्याक्क अन्त्यमा इन्सर्टमा मात्रै भनिदिनुहोस् है।
हजुर।
फेरि पनि राजनीतिमा समग्र विकृति छ, विसङ्गति छ, सबै छ, तागतको कुरा छ होइन, याउ हुती हिम्मतको विषयहरू पनि जोडिन्छ, अनि यो ठेगी खाने भन्ने कुरा हुन्छ क्या। जुन कोर्समा गइरहेछ नेपालको राजनीति, यो ठेगी खाने दिशातर्फ उन्मुख छ कि कुनै न कुनै समस्यामा नेपाल फस्दैछ? इन सर्टमा मात्रै भनिदिनुहोस् है कृपया।
62-63 को आन्दोलनदेखि नै हामी अस्थिरतामा छौँ, यसमा शङ्का गर्नुपर्ने कारणै छैन। त्यसैले गर्दाखेरि अघि मैले निवेदन गरेँ, सायद यो प्रश्नको उत्तर आइसकेको पनि हुनुपर्छ। नेपाली जनताको मात्रै स्वविवेक सद्भावको कुरालाई लिएर हामी अगाडि जाने हो भनेदेखि हामी अनन्तसम्म नेपाललाई निरन्तरता राख्न सक्छौँ। होइन भनेदेखि घुस लिने र घुस दिने भनेका राष्ट्रका महाशत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिएको पनि पाप लाग्दैन भनेर राष्ट्र निर्माताले जे भन्नुभएको थियो त्यो काम नेपाली जनताले गर्नुपर्छ। र यिनीहरूले राष्ट्रिय एकता दिवस किन मनाउँदैनन् भने यी सबै त्यस अन्तर्गत कसुरदार हुन्छन्। त्यसकारणले गर्दा राष्ट्र निर्मातालाई अगाडि राखेर नेपाली जनताको विवेक र सद्विवेक, निर्वाचन भोलि होस्, आज होस्, पर्सि होस्, त्यो नेपाली जनताको सद्विवेक र त्यो राष्ट्रिय एकता र अखण्डता र हामी सम्पूर्ण चार वर्ण 36 जातका फुलबारीको नेपाल हामी सबैले बचाउनुपर्छ, किनभने सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली
हामी सबैको साझा हो, कसैको वीरता होइन यो देश।
होइन।
धन्यवाद, कार्यक्रममा आइदिनु, तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु है।
धन्यवाद। मलाई पनि आएर मेरो कुरा राख्न दिनुभयो। मैले भन्ने गरेको छु, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, मेरो कुरा पब्लिकमा राख्न दिनुभयो, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। पछिल्लो विकास भएको राजनीतिक र काहीँ न काहीँ सर्वोच्चको आदेशसँग सम्बन्धित विषयलाई विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।